नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले 18औं एसियाली खेलकुद प्रतियोगितामा उपाधिको लागि राम्रो तयारी गरिरहेको बताउनु भएको छ। नेपालबाट सहभागी हुने टोलीको लागि चाहिने खेलाडीलाई खेलकुद जर्सीको सहयोग गर्ने चीनको एजेल्टी हेल्थ वेलनेस कर्पोरेटसँग भए अनुसार जर्सी हस्तान्तरणमा अध्यक्ष श्रेष्ठले खेलाडी निकै तीव्र गतिमा तयारी गरिरहेको बताउनु भएको छ। यस्तो सहयोगले खेलाडीहरू निकै हर्षित भएको बताउँदै नेपाल र चीन दुई देशबीचको कूटनीतिक सम्बन्धको खेलकुदको माध्यमबाट थप मजबुत गराउनेमा सहयोग पुर्याउने बताउनुभयो।
नेपाली खेलाडीहरूले आफ्नो प्रदर्शनलाई उत्कृष्ट बनाउनको लागि निरन्तर रूपमा प्रशिक्षण कार्य गरिरहेका छन् र यो प्रतियोगितामा हाम्रा नेपाली खेलाडीहरूले आफ्नो उच्च मनोबलका साथ आफ्नो प्रतिभा प्रदर्शन गरेर राम्रो परिणाम ल्याउनेछ भन्ने विश्वास हामीले गरिरहेका छौँ।
आगामी भदौ 2 देखि 16 गतेसम्म इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुद प्रतियोगितामा 28 खेल र व्यक्तिगत खेलहरू सहभागी रहेको श्रेष्ठले बताउनुभयो। कर्पोरेट प्रतिनिधिहरूले नेपाल खेलकुदसँग सहकार्य र सहयोग गर्न पाउँदा निकै खुसी लागेको बताउनुभयो। नेपालको खेलकुदको विकासको लागि चीन सरकार उत्सुक रहेको उहाँको भनाइ छ।
祝大家有一个好的表现，可以让你在过去的训练里面来讲，可以让自己来讲可以拿到好的成绩，好吧？谢谢大家。
एसियाली खेलकुदमा नेपाली खेलाडीहरूले केही गर्ने र उपाधि ल्याउनेमा अपेक्षा रहेको अध्यक्ष श्रेष्ठले बताउनुभयो।